हेर्नुहोस्, यो चक्लेट चाहिँ नि आरएनएसीले जब यो नन प्रेसराइज जहाज ट्विनटरहरू चलाउँथ्यो, सबभन्दा पहिले यो देशमा त ट्विनटर चलायो नि त एनएसी भनौँ नेपाल एयरलाइन्सले। त्यतिखेर नन प्रेसराइज भएको हुनाले अलिकति हाइट गएपछि कानमा तपाईँको प्रेसरले गर्दाखेरि कान बन्द हुने भएको हुनाले चक्लेट खाने अनि चक्लेट चुस्दाखेरि त्यो प्रेसर क्रिएट गरेर कान खुल्ने कारणले चक्लेट दिया हो। संसारको कुनै पनि एयरलाइन्सले चक्लेट खुवाउँदैन। तपाईँले अब धेरैवटा एयरलाइन्स चढ्नु भयो होला, हामीले चाहिँ त्यो चक्लेट बाँडिराखेका थियौँ। चक्लेट चाहिँ नि के हो भने एउटा व्यक्तिले दुईवटा चक्लेट लिने या एउटा चक्लेट लिने हो कि। यहाँ चाहिँ नि शिष्ट एउटा तपाईँको चाहिँ नि शिष्ट व्यक्तिले पनि एक मुठी चक्लेट लिने। अब अलिकति एकचोटि वर्षको एकचोटि दुईचोटि चढ्ने व्यक्तिले त तपाईँको एक अन्जुली नै चक्लेट लिने। अनि हामीलाई त्यो ठुलो समस्याको रूपमा आयो। र कोभिडपछि हाम्रो फ्लाइट पनि बढ्यो बेसी त। भन्दाखेरि चक्लेटमा त्यो अनुशासन नभए हुनाले हामीहरूको दसौँ करोडको खर्च बढ्यो, स्वास्थ्यलाई पनि हानिकारक। अब कोही व्यक्तिले एक अन्जुली चक्लेट लिएर कपाकप चक्लेट खाएपछि उसको त सुगर बढ्ने भयो। त्यसले गर्दाखेरि चक्लेट हामीले दिन छोडायौँ। बदाम पनि त्यसै कारण दिन छोडायौँ, किनभने बदामको कस्ट पनि एकदमै बढ्यो र बदामले तपाईँको त्यो 30 मिनटको उडान या चाहिँ 15 मिनटको उडानमा उसको पेट त भरिँदैन। हामीले के गर्छौँ भने के गरी काठमाडौँ एयरपोर्ट या चाहिँ कुनै बाहिरको एयरपोर्टमा स्केड्युल अनुसार 1 घन्टाभन्दा डिले हुने अवस्था भयो भनेदेखि एयरपोर्टमै, अब अनस्केड्युल भएर तपाईँ प्लेनमा गएर 1 घन्टा कुर्नुहुन्छ, त्यसलाई चाहिँ अनस्केड्युल मान्छौँ हामी, किनभने हामीले त टाइमै लगायो। अब एयरपोर्ट कन्जस्सनको सट्टा तपाईँ 1 घन्टा कुर्नुहोस् या चाहिँ 10 मिनट कुर्नुहोस् या 20 मिनट कुर्छौँ भन्यो भने त हाम्रो त्यो हातको कुरा होइन। तर स्केड्युल अनुसार हामीलाई थाहा भयो कि तपाईँको उडान चाहिँ नि ढिलो हुन्छ भनेपछि हामीले अहिले चाहिँ नि हाम्रो जुन एउटा डिजिटल मिडिया अन्तर्गत हामीले इन्फर्मेसन पनि दिन्छौँ र एयरपोर्टमा हामीले चिया नास्ताको, चिया बिस्केट भनौँ, नास्ता त के, चिया बिस्केटको व्यवस्था चाहिँ हामीले गरेका छौँ। त्यो चाहिँ नि मोर तपाईँको चाहिँ नि अझ त्यो चाहिँ सिस्टमेटिक र व्यवहारिक जस्तो हो। त्यसले गर्दाखेरि यो कस्ट घटाउनलाई नै हो, किनभने अहिले नेपालको परिप्रेक्ष्य, अहिले संसारको परिप्रेक्ष्यमा हाम्रो नेपाली प्यासेन्जरले तिर्ने भाडा चाहिँ नि अझ पनि निकै नै माने सस्तो भाडा हो।
यो बुद्ध एयरको कार्यकारी अध्यक्षले भनेको कुरा हो, 1 घन्टा डिले भएर प्री एनाउन्स भयो भने उसले चिया र बिस्किट अथवा चिया नास्ताको प्रबन्ध पाउँछ।
बिस्केट पाउँछ,
यो क्लिप नै लिएर जानुहुन्छ नि
क्लिप चाहिँदैन त्यो त। तपाईँ अहिले त कस्तो इन्ट्रेस्टिङ छ भने तपाईँको एउटा खिसीको केही हुने बित्तिकै फेसबुक या ट्विटरमा हालिदिएपछि हाम्रो कम्युनिकेसन डिपार्टमेन्ट यति बलियो छ कि हिजो एउटा ट्विटर एउटा म कहाँ आयो, पोखराबाट अस्ति एउटा उडेको प्लेनमा एउटा व्यक्ति चाहिँ नि ककपिटमा गएर बस्यो, पाइलटले बोलायो र ककपिटमा गएर बस्यो भनेर तुरुन्त मेसेज आयो, तुरुन्तै आयो। हामीले त्यसलाई प्रोसेस गऱ्यौँ, हो रहेछ भन्यो। हाम्रो कर्पोरेट सेफ्टी डिपार्टमेन्टले त्यसको चाहिँ नि अनुसन्धान गरिरहेको छ। भोलि म कहाँ त्यो हरेक हप्ता म कर्पोरेट सेफ्टी डिपार्टमेन्टको मिटिङमा आफै चेयर गर्छु, भोलि त्यसको के हो भनेर थाहा हुँदैछ। त्यसकारण अहिले कस्तो छ भने केही खिसीको कहीँ केही भयो हुने बित्तिकै कसैले न कसैले त पोस्ट गर्छ, कसैले न कसैले फोटो हालिदिइहाल्छ,
त्यो हाइरार्की केही पनि छैन।
छैन
एउटा त्यहाँको कुनै पनि एउटा यात्रुले गरेको कुरा त्यसको अध्यक्षलाई थाहा हुन्छ,
म कहाँ आउँछ त्यो मिडिया मार्फत।
हामी देशको प्रगतिको ठुला ठुला पूर्वाधारका बन्ने कुरा गरिरहेछौँ होइन। 6 लेनको महेन्द्र राजमार्ग बन्ने, पोखरासम्मको राजमार्ग बन्ने, ठुलो अर्को अन्तर्राष्ट्रिय जहाज अवतरण गर्ने जहाज बन्ने कुरा गर्दैछौँ। तर यत्रा पूर्वाधार बन्यो, तर नेपालमा बस्ने मान्छे चाहिँ हुन्छन्। अब
त्यो चाहिँ सबभन्दा ठुलो विडम्बना मात्र होइन, समस्याको रूपमा मैले देखेको छु।
कतिको हत्याउँछ यसले?
एकदमै अत्याउने अवस्था छ। हामी अन्तिम जेनेरेसन हो कि जस्तो लाग्छ। अब हामी पछिका पुस्ता चाहिँ नि जोसँग सामर्थ्य छ, जोसँग एउटा अध्ययनशीलता छ, जोसँग अलिकति तपाईँको पुँजी छ, कोही पनि नेपाल बस्ने अवस्थामा छैन। त्यो डङ्की ट्रेल भन्छ नि, एउटा सिनेमा पनि निस्क्यो नि एउटा कुन चाहिँ नि शाहरुख खान कि कसको डङ्की भन्ने, त्यो डङ्की ट्रेलबाट तपाईँको अहिले सबभन्दा प्रवेश गर्न सजिलो पोर्चुगल रे, पोर्चुगलबाट युरोप, युरोपबाट अमेरिका, 1 करोड 1.5 करोडसम्म खर्च गर्न तयार छन् मान्छेहरू। रसियाको लडाइँमा भाग लिनलाई 5 लाख 7 लाख रुपियाँ 10 लाख रुपियाँ तिरेर मान्छेहरू रसियाको लडाइँमा सहभागी हुन गइरहेका छन्। पुँजी त रहेछ नि त मान्छेसँग।
त्यो ऋण लिएर निकाले होस् जसरी निकाले होस्, हरेक व्यक्तिसँग केही न केही पुँजी छ। तर तपाईँको रोजगारीको समस्याले गर्दाखेरि हाम्रो देशमा जुन रोजगारी पट्टै छैन, त्यो समस्याले गर्दाखेरि अब सबै नेपाली चाहिँ, म त सबै नै भन्छु, अबको जेनेरेसनको सबै नेपाली पलायन हुने भए। अब हामी गोस्ट कन्ट्रीको रूपमा हुन्छौँ,
भूत घरमा परिणत हुने।
भूत राष्ट्र, अब के भन्छ त्यसलाई, भूत राष्ट्र भन्छ कि के भन्छ। अब समस्या कस्तो छ भने तपाईँको जापानमा अबको 20 वर्षमा पपुलेसन 50%मा झर्छ अरे। अब उनीहरूले त आफ्नो उनीहरूलाई त चाहियो। अब नेपाली एउटा अनुशासित, एउटा तपाईँको चाहिँ नि मेहनती, सबै कुरा पुष्टि भएको अवस्थामा जापानमा सुद्धा अब चाहिँ नि भिजा सरलीकरण भयो अरे भन्ने हल्लाखल्ला सुनिरहेको छु म। भनेपछि को नेपालमा बस्ने त? रोजगारी सिर्जना नगर्न सकेको खण्डमा, हाम्रो तपाईँको आयलाई बढाउन नसकेको खण्डमा हामीले हाम्रा यहाँका युवा जनशक्तिलाई कसरी रिटेन गर्ने भन्ने चाहिँ नि एउटा ठुलै चिन्ताको विषय छ। यो आर्थिक अब राज्यको आर्थिक तपाईँको अवस्था कमजोर हुने होइन, किनभने ती व्यक्तिले केही न केही रेमिटेन्स त पठाइराखेको छ, त्यसले गर्दाखेरि हामी सञ्चालित त छौँ, तर मान्छे चाहिँ हुँदैन।
यसको चाहिँ मूल कारण के के हो? किनभने हामी कहाँ पासपोर्ट व्यवस्थित रूपमा लिन थालेको पनि 30 वर्ष पनि पुगेको छैन। 54 साल बुद्ध एयर सँगसँगै हो हाम्रो पासपोर्ट पनि सहज हुन थालेको। यति थोरै 26-27 वर्षमा नेपाल नै खाली हुने, एक तिहाई नेपालीहरू चाहिँ अहिले बाहिर बस्ने होइन, त्यसमध्ये पनि पढ्न उच्च शिक्षाका लागि गएकाहरू त अब तिनीहरूमध्ये नेपालको अवस्था यस्तै हो भने 90-95% फर्किँदैन।
99% भने हुन्छ त्यो त।
के भएर यो
रोजगारी नभएर रोजगारी सिर्जना हुन सकेन। रोजगारी सिर्जना हुन नसकिसकेपछि के हुन्छ भने तपाईँको आर्थिक गतिविधि चलायमान भएन। आजको दिनमा तपाईँ काठमाडौँमा यसो अलिकति गहिरिएर हेर्नुभयो भनेदेखि तपाईँको जुन एउटा त्यो इन्फर्मल जुन तपाईँको के अरे त्यो खरिद बिक्री छ नि, तपाईँको के हाउसहोल्ड पर्चेज या हाउसहोल्ड कन्जम्सन ड्रास्टिकली घटाएको छ। अझ म त के सुन्दैछु भने हस्पिटलहरू पनि खाली हुन थाल्यो अरे। मान्छेहरू चाहिँ नि जुन हिजोको दिनमा अस्तिको दिनमा बिरामीहरूको चाप हुन्थ्यो हस्पिटल, त्यो पनि कम भयो अरे। अब आफू त धेरै हस्पिटल जानु परेको छैन, तर के भनेदेखि त्यो अवस्था छ अरे।
घर भाडा पहिले पाउन यति सकस हुन्थ्यो, अहिले जहिले चाह्यो जुन एरियामा चाह्यो तहिले घर बस्न पाइन्छ। सटरहरूको चाहिँ तपाईँको त्यसको गुडविल शुल्क तिर्नु पर्थ्यो, अहिले न्यु रोडका, दरबार मार्गका, ठमेलका सडकहरूमा, सडकका बाटाहरूमा टुलेट लेखेका छ।
विद्यालयहरू खाली भएको छन्, उच्च शिक्षाका विद्यालयहरू सबै खाली हुन थालेका छन्, घाटामा चल्न थाल्छ, त्यो सबै समस्या
नर्सिङ कलेजहरू त कति बन्द भए।
बन्द भएको छन्। तपाईँ अनि फेरि इन्ट्रेस्टिङ कुरा के छ भने जो पनि म्यानेजमेन्ट पढ्ने अलिकति एउटा लेभलका, मेरो घरमा पनि दुई चारजना बच्चाहरू छन्, के पढ्ने भने म्यानेजमेन्ट पढ्ने। भनेपछि के भयो भनेदेखि हामीहरूको देशको यो ठुलो एउटा समस्याको रूपमा अगाडि आइरहेको छ। यसको समाधानको खोजी गर्नु एकदमै आवश्यकता छ र यस विषयमा सामर्थ्य हुने व्यक्तिहरू चाहिँ नि यसमा अगाडि आउनै पर्छ। यो कसरी यसलाई चाहिँ हामीले एउटा किसिमको सुरुवात गर्ने, यो यसलाई एड्रेस गर्नलाई, यसलाई चाहिँ नि तपाईँको यसलाई चाहिँ हामीले एड्रेस गर्नको लागि कसरी अगाडि बढ्ने भन्ने सोच चाहिँ हामीले राख्नु अत्यन्त।
तपाईँले चाहिँ व्यक्तिगत रूपमा गरेको प्रयत्न के बुद्ध एयर बाहेक?
मेरो विचारमा चाहिँ नि दुईवटा यसको पाटो छ। एउटा मेरो सामर्थ्य, किनभने आज 27 वर्षमा मैले जुन एउटा सामर्थ्य हासिल गरेको छु या मैले एउटा त्यसलाई चाहिँ नि
पुँजी र के अरे सोच, यहाँ त पुँजी मात्रै भएर पनि भएन नि त।
सोच जुन सामर्थ्य भएन, सामर्थ्य माने त्यो सोच हासिल गरेको छु, त्यसलाई प्रयोग गर्न मैले सुरु गरिसकेँ। किनभने अब हामी जस्तो व्यक्तिहरू फेन्सिटर भन्छन् नि, मुखदर्शक भएर बस्नु चाहिँ हुँदैन। के भनेदेखि त्यसमा मसँग दुईवटा विकल्प छ। मैले कमाएको सम्पत्ति चाहिँ नि हुन्डी गएर बाहिर लगेर चाहिँ नि तपाईँको म त्यहीँ इस्टाब्लिस हुने, त्यस्तो गर्ने अवस्था पनि बनिरहेको छ अरे। अस्ति तपाईँको दुबईमा हाउसिङ हाउसिङको सो यहाँको एउटा प्रतिष्ठित होटलमा गरेको थियो अरे, त्यहाँ घर किन्ने रियल इस्टेट सो काठमाडौँमा गरे अरे। जबकि कोही पनि व्यक्तिले विदेशी के अरे मुद्रा चाहिँ बाहिर लगेर इन्भेस्टमेन्ट गर्न पाइँदैन भन्ने यहाँ गरे अरे भनेर गाई गुई सुने अब मैले, अब त्यो चाहिँ थाहा छैन मलाई। तर कि त्यसरी कि त्यो सोच राख्नु पऱ्यो कि यहाँ भिड्न सक्नु पऱ्यो। किनभनेदेखि तपाईँको मेरो दायित्व, मेरो कर्तव्य जुन अघि म भन्दै थिएँ, मेरो कर्तव्य के हो भनेदेखि अब भावी पुस्तालाई सरलीकरण र भावी पुस्ताको लागि के गर्नुपर्छ भन्ने चाहिँ नि मेरो लागि सबभन्दा अहम कर्तव्य हो। अब त्यसमा म पुरा प्रयत्नरत छु र मेरो विचारमा हाम्रो सुरुवात चाहिँ नि नेपालको कृषियोग्य जमिनलाई पूर्ण रूपले प्रयोग गर्ने, पूर्ण रूपले त्यसलाई चाहिँ प्रोडक्टिभिटीमा लिएर आउने। भनाइको मतलब के हो भने आज हामीले राइस मिल त खोल्यौँ, तर राइस मिलले त एक तिहाई उत्पादन मात्र हो नि त वर्षको, तपाईँलाई त थाहा छ नि। धानपछि गहुँ हुन्छ, मकै हुन्छ, गहुँ हुन्छ, तोरी हुन्छ, तपाईँको चाहिँ नि आलु हुन्छ या अर्को पालि धान हुन्छ। भनेपछि हामीहरूको मेरो प्रयत्न के हो, हाम्रो प्रयत्न के हो भनेदेखि पहिले त्यो प्रोडक्टिभिटी चाहिँ नि टोटली अप्टिमाइज हुनु पर्यो नेपाली तपाईँको चाहिँ नि खेतीयोग्य भूमिको। र त्यो प्रोडक्टिभिटी अप्टिमाइज भएपछि दुईवटा इम्प्याक्ट पाऱ्यो। एउटा चाहिँ नि स्वतः त्यसमा रोजगारी सिर्जना भयो, किनभने यन्त्र चलाउनु पर्यो, तपाईँको चाहिँ खेतीपाती गर्नु पर्यो, सबै गर्नु पर्यो र त्यो कमर्सियल स्केलमा गरेपछि त्यसको रोजगारीको त्यसले तपाईँको त्यसको चाहिँ नि वेजेस भनौँ या त्यसको चाहिँ नि तलबमान पनि बढाउँछ।
बढाउँछ,
अर्को कुरा तपाईँको त्यो व्यक्तिको आम्दानी बढायो, त्यसले गर्दा उसको क्रय शक्ति बढायो। क्रय शक्ति बढाउने बित्तिकै तपाईँको त्यो कम्युनिटीमा एउटा किसिमको मल्टिप्लायर इफेक्ट हुन्छ र अरू त्यसमा एन्सिलरी रोजगारी सिर्जना हुन्छ। त्यहाँ शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला, त्यहाँ सलुनको कुरा होला, कपाल काट्ने सलुनको कुरा, रेस्टुरेन्टको कुराहरू होला। त्यसकारण जब मान्छेको क्रय शक्ति बढ्छ त्यसपछि चाहिँ नि तपाईँको त्यसले एउटा किसिमको स्थानीय उद्योग या चाहिँ नि तपाईँको चाहिँ नि लोकल लेभलको उद्योगमा एउटा तपाईँको चलायमानता आउँछ। अर्को कुरा चाहिँ के हो भने शिक्षा नै हो। शिक्षामा मैले हस्तक्षेप गर्ने, मसँग म एउटा व्यक्ति, एउटा माने प्राइभेट सिटिजनको हिसाबले मैले के हस्तक्षेप गर्ने र, तर शिक्षा भनेको एउटा नेपालको कन्टेक्स्टमा आजको दिनमा हामीले शिक्षालाई पुनर्भाषित गर्नुपर्छ, रिडिफाइन गर्नु जरुरी छ। शिक्षा एकाडेमिक मात्र होइन, एकाडेमिक त 10% चाहिएला। यो देशलाई इन्जिनियर कतिजना चाहिने, डक्टर कतिजना चाहिने र को मान्छे डक्टर हुनसक्छ, उसको एजुकेसन उसको चाहिँ नि दिमागी एउटा चाहिँ नि तपाईँको
रुचि र दिमागी उसको चुस्तता।
चुस्तता पनि चाहियो। या कतिजना म्यानेजर हुने, कतिजना ब्याङ्क म्यानेजर हुने। रघुराजन, हाम्रो रघुराजनमा हामी त्यो पहिले इन्डियाको भूतपूर्व आरबिआईको गभर्नरको भनाइअनुसार त्यो 10% मात्र हो। 90%लाई त तपाईँले स्किल डेभलप गर्नु पर्यो। स्किल भनेको मेरो विचारमा चाहिँ नि IT पनि स्किल हो। आइटीलाई चाहिँ नि म एकाडेमिक्स मान्दिनँ, त्यसलाई स्किल मान्छु। त्यसै कारण हाम्रो शिक्षा पद्धतिलाई कसरी तपाईँको चाहिँ नि त्यो किसिमको रिडिफाइन या त्यसलाई चाहिँ नि तपाईँको आमूल परिवर्तन कसरी ल्याउने। किनभने अघि मैले भनिहालेँ, आज हाम्रा नेपाली जति नेपालमा छन् कि साइन्स पनि नसक्ने म्यानेजमेन्ट पढ्ने, साइन्स त सबैले पढ्न सक्दैन, नपढ्न सक्नेले म्यानेजमेन्ट पढ्ने। कतिजना म्यानेजर चाहिने हामीलाई? हाम्रो देशमा त म्यान्सन पनि चाहियो, तपाईँको चाहिँ नि घर बनाउने मान्छे पनि चाहियो, इलेक्ट्रिसियन पनि चाहियो। अब अहिले त्यो सबै इन्डियाबाट हामी अहिले इम्पोर्ट गरिरहेका छौँ। र जति नेपाली विदेशमा जान्छन् रोजगारी खोजेर, अमेरिका बेलायत जुन तपाईँको चाहिँ नि यो फर्स्ट वर्ल्डमा जाने चाहिँ नि त्यो चाहिँ डिएस्पोरा भयो, त्यो चाहिँ नि नेपाल फर्किँदैनन्। उनीहरूको कमाइ पनि राम्रो होला, उनीहरूको चाहिँ नि व्यवस्था पनि राम्रो होला, त्यो कति प्रतिशत भन्ने हो। तर मिडल इस्ट र मलेसिया जाने नेपालीले महिनाको 30,000 रुपियाँ सेभिङ भयो भने उसले घर पठाउन सक्यो भने त्यो ठुलो एचिभमेन्ट हो। म त सुन्दैछु 8,000 10,000मा पनि गइरहेका छन् महिनाको सेभिङ। त्यो किन भनेदेखि त्यो अनस्किल्ड लेबर गयो त्यहाँ पनि त स्किल्ड लेबरको रिक्वायरमेन्ट छ नि। त्यसकारण मेरो विचारमा चाहिँ नि अल्पकालीन इमिडिएट हस्तक्षेप रोजगारीको कन्टेक्स्टमा यो दुईवटा कुरा हो। एउटा चाहिँ नि हामीले हाम्रो कृषि भूमिलाई पूर्ण युटिलाइज गर्नु पर्यो, जसले गर्दाखेरि रोजगारी सृजना हुने र त्यसबाट चाहिँ नि तपाईँको आय सृजना हुने आफ्नो ठाउँमा भयो, इम्पोर्ट पनि सब्सटिट्युट गर्यो। आज हामी कति 3 खरब, 2 खरब, 3 खरबको खाद्यान्न इम्पोर्ट गर्छौँ भन्छौँ, त्यो त सब्सटिट्युट भयो
करिब करिब 4 खर्ब सबै गरेर खाद्यान्न।
होइन, त्यो त सब्सटिट्युट भयो। त्यो भएको हुनाले कृषिको कन्टेक्समा त हामी लागि परेका छौँ, जुधिराखेका छौँ, त्यो एउटा अभियानको रूपमा छ। त्यसमा हामीले अब अहिले करिब करिब 12,000 टनको राइस मिल छ। अब हामी
अहिले 3000 बिघाको त प्रत्यक्ष रूपमा जोडिएका छन् कृषकहरू
तर मोरङ सुनसरी झापामा 5.5 लाख बिघा खेती हुन्छ,
छ। अब त्यो 3000ले के हुन्छ र? तर जे होस्, त्यो एउटा भनाइ छ नि, एउटा भनाइ र एउटा उदाहरण।
सुरुवात भयो र
एउटा जङ्गलमा आगो लाग्यो, जङ्गलको राजा सिंह, सिंहले जङ्गलभरिका जन्तुलाई बोलाएर चाहिँ सभा गर्यो। यो जङ्गलको आगो निभाउन सकिएन भने त जङ्गल पनि सखाप हुन्छ, त्यहाँका सबै बोट बिरुवा कीट पतङ्ग र त्यहाँका जनावर पनि सखाप हुन्छन्, के गर्ने होला भनेर भन्यो। त्यो सभामा सबै आए तर एउटा भँगेरो आएन। अनि राजा रिसायो, जङ्गियो, अनि भँगेरालाई ती उडिरहेको देख्यो। अनि तँ किन अवज्ञा गर्छस्, यत्रो जङ्गलमा आगो लागेको छ, त्यसका विषयमा एउटा गोलमेच भइरहेछ, सभा भइरहेछ, किन आउँदैनस् भन्दा भँगेरोले चाहिँ यो जङ्गलभन्दा अलिकति परतिर एउटा कुवा छ, त्यो कुवाको पानी चाहिँ मेरो चुच्चाबाट ल्याएर म खनाइरहेको छु, अहिले त्यसैले सभामा बस्ने मेरो फुर्सद छैन भनेर भन्यो। अनि तँ मुला फिस्टेले एउटा चुच्चोको पानी ल्याउँदा के हुन्छ भन्दाखेरि यत्रो जङ्गलको आगो त ननिप्ला, तर त्यो पानी जुन थोपो जहाँ पर्यो त्यहाँ त निप्छ भनेर भनेछ। त्यस पछाडि उनीहरूले त्यसलाई पुनर्परिभाषित गरे, ओहो हामी यति बेला त सभा गरेर बस्ने काम छैन, अहिले त हामीले आफ्नो आफ्नो सामर्थ्य गर्नु पर्यो भनेर सबै लागे र जङ्गलको आगो निभ्यो। त्यस्तै तपाईँले गर्नुभएको त्यो 3000 बिघा त्यही भँगेराले गरेको काम हो,
त्यही नै हो, भँगेराको चुचोमा अटाउने पानी जति मात्र हो त्यो। त्यसै कारण त्यसमा भिड्न चाहिँ हामी लागिरहेको छौँ र एउटा नतिजाको उन्मुख नै छौँ हामी। नतिजा आउने आउने अवस्था छ। हामी त्यसमा चामलमा मात्र फोकस भएनौँ, अब हामी मकैमा पनि फोकस हुने भयौँ, तोरीमा पनि फोकस हुने भयौँ, आलुमा पनि फोकस हुने भयौँ। किनभने त्यो क्रप साइकल चाहिँ त्यो हाम्रो क्षेत्रको यो 3000 बिघाको क्रप साइकल चाहिँ नि धान धान या धान मकै होला या धान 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 तोरी होला या धान आलु होला। त्यस कारण यसलाई चाहिँ नि तपाईँको सेकेन्डरी प्रडक्ट भन्छ नि, तपाईँको चाहिँ नि यसलाई हामीले तपाईँको प्रशोधित गरेर दाना भइसकेपछि त्यसले तपाईँको दुधलाई इम्प्याक्ट पार्यो।
प्रशोधित गरेर
त्यही कम्युनिटीमा, त्यही तपाईँको चाहिँ समाजमा दुधलाई भयो, मासुलाई भयो, भोलि चाहिँ माछालाई भयो, अरू अरू कुराहरू बङ्गुरलाई भयो, मासु माछालाई भयो। र मासु भोलि उत्पादन भइसकेपछि आर्बिटरको कुरा आउला, व्यवस्थित प्रशोधन के अरे के शाला भन्छ त्यसलाई, बधशालाको चाहिँ नि व्यवस्था होला।
बच्चालाई
र त्यो एउटा किसिमको कम्युनिटी हो। किनभने एउटा मान्छेले त तपाईँको चाहिँ नि एउटा त्यहाँ त्यो 3000 बिघामध्ये एउटा किसानले त सायद उसले 4वटा गाई राख्न सक्ला, 2टा गाई मात्र राख्न सक्ला, तर 3000 बिघा, किनभने तपाईँलाई थाहा छ हाम्रो एरियामा एभरेज ल्यान्ड होल्डिङ 1 बिघा जति हो, भनेपछि त्यहाँ 3000 हाउस होल्ड हो। त 3000 हाउस होल्डलाई तपाईँले सशक्तिकरण गर्नुभयो, उनीहरूलाई चाहिँ नि तपाईँको बाइज्जत रोजगारी सिर्जना गर्नु, इज्जत र बेइज्जतको कुरा छ। किनभने तपाईँको डिमिनिङ रोजगारी हुनु भएन, इज्जतदार रोजगारी हुनु पर्यो। उसले यन्त्रले काम गर्न सक्नु पर्यो, उसको चाहिँ आम्दानी हुनु पर्यो, उसको चाहिँ नि वेजेस या
आय र लायको सुनिश्चितता हुनु पर्यो, लाभको
सुनिश्चितता हुनु पर्यो, उसको चाहिँ नि जुन तपाईँको वेजेस छ, उसको चाहिँ नि तपाईँको तनखा छ त्यो सुनिश्चित हुनु पर्यो, एउटा चाहिँ नि सम्मानजनक हुनु पर्यो। त्यसले गर्दाखेरि गर्न नसकिने होइन, हामी लागिरहेको छौँ। किन धानमा त हामी टुङ्गाइसक्यौँ, हामीले धानलाई त टुङ्गाइसक्यौँ। अब मकै र तोरी लिएर आएर हामी चाहिँ नि त्यो साइकल कम्प्लिट गर्न खोज्दैछौँ यो किसानहरूको। किनभने हामीले मिल फाइदामा जाने सोचेका होइनौँ, किसान फाइदामा जानु पर्यो। त्यसै त्यसले चाहिँ नि तपाईँको एउटा किसिमको रोजगारी चाहिँ त्यहाँ सिर्जना गर्छ या एउटा आशाको बिन्दु पलाउँछ।